हेलो हेलो गाइज, हेर्दै गर्नु है त, आज हामी कहाँ जान्छौँ भनेर तपाईँहरूलाई म देखाउँछु है त। आज चाहिँ हामी बुढानीलकण्ठ घुम्न जान लाग्छौँ है। हेर्नुहोस् है गाइज ल। कहाँ निस्किने हो गाइज?
ठुलो खोला आएको है, सबै सेलासेल बगाएको है। झन् कम्मर बढ्छ भने झन् हो घर। यता लगाऊ नि त, यता यता ल्याऊ, त्यो उता लगाऊ।
भाइले के गरेको होला त्यो चस्मा?
खै कतिमा लिएँ मैले 2200। मन लाग्दैन क्या।
लाउनु मन लाग्दैन?
फोटो खिच्दा मात्र हो। यस्तो चिलाउँछ क्या कान नाक।
ब्लग केही भन्न चाहनुहुन्छ? कहाँ आइपुग्यो गाइज हामी अहिले? सुकेधारा। हेर्दै गर्नु है गाइज। ल गाइज, अहिले चाहिँ हामी ठ्याक्क सुकेधारा चोकमा आइपुग्यौँ। चोक होइन, अलिकति अगाडि नै हो। ठ्याक्क हामी चाहिँ अब यहाँबाट जान्छौँ है। आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर गाइज त्यो चाहिँ अहिले लास्टमा थाहा हुन्छ होइन। अहिले चाहिँ हामी बाटोतिर छौँ। कुन यो? फाइभ स्टार त होइन होला।
मर्करी होटल। पुरा बवाल छ नि, त्यो माथि स्विमिङ छ डाँडामा, यस्तो दामी बस्ने ठाउँ छ है। फेरि फाइभ स्टारमा यो माथि स्विमिङ पुल नभएको हुँदो रहेछ नि पास।
खोइ।
त्यो डिजाइनै होइन होइन, मतलब त्यो माथि पनि तल्लो लेभलमा हुनुपर्छ अरे क्या स्विमिङ।
स्विमिङ हुन्छ क्या?
डिजाइनै यस्तो हुन्छ फाइभ स्टारको। बसिरहेको क्या मलाई।
हेलो गाइज, ल हामी चाहिँ अहिले ठ्याक्क सुकेधारा पेट्रोल पम्पतिरै छौँ होइन। हामी चाहिँ आज कता जाँदैछौँ भनेर गाइज हेर्दै गर्नु होला है। आज चाहिँ गुड स्याटरडे हो, यसो स्याटरडेमा यसो हामी चाहिँ बाहिरतिर यसो घुम्नको लागि भनेर चाहिँ निस्केको छौँ गाइज है। अब चाहिँ हामी चाहिँ जाँदैछौँ। यो बाटै बाटो सिधै गयो भने चक्रपथ पुगिन्छ होइन। ल गाइज।
नहुँदो रहेछ। त्यो भएर पानी आएको होला है, यस्तो दामी।
कहाँबाट आएको पानी? अस्ति सुरुचोटि काम गर्न आएको यही हो। ऊ त्यो जिग्रीको होटल त्यही हो क्या, जिग्रीको बन्दै गरेको।
जिग्रीको? कुन हो? लेक फिजिक्स के उ त्यो ए?
अँ, त्यो नयाँ बन्दै गरेको क्या।
तपाईँहरू त्यहाँ आउनुभएको अस्ति?
अँ, सुरु दिन काम गर्ने यही हो। त्यही ठेकदारको हो क्या यो पनि।
डिग्री हेर्दा त मलाई सकियो भने के बनाउँछ, व्यापार नगरे पैसा नहुँदो रहेछ त मलाई फिल्म हेरेर होइन।
सकिन
अब चाहिन त्यो टेन्सन बढ्यो चाहिँ अब डिग्री भनेपछि नामैले चलिहाल्छ होइन?
सबै इन्भेस्ट गरेको क्या आजभोलि सबै कलाकारहरूले।
त्यही भएर अब
राजेश हमालले पनि त्यस्तै इन्भेस्ट गरिरहेछ। तपाईँको भुवन केसीहरू झन् खतरा धनी हो त्यो त झन्।
के आगो लागि भएको कि के हो, रोडको मर्मत गरेको हो।
त्यो तपाईँको नक्सलमा छ नि एउटा म्यारियट होटल, त्यो 5 स्टार हो क्या।
तर तपाईँको यो भएन नि।
के?
भिडियो त खिच्नुभयो। तर त्यो तपाईँले क्वालिटी मिलाउनु पऱ्यो क्या पहिले, अहिले खिच्नुभन्दा अगाडि।
ल गाइज, अब चाहिँ हामी चक्रपथ पुग्न लाग्यौँ है। हामी चाहिँ बाटोमा हिँडिरहेछौँ। अब गाडी चाहिँ कति बेला आउँछ थाहा छैन है। हाम्रो गाडीको वेट गर्दैछौँ, जाँदैछौँ है गाइज। के टावर हो? बवाल छ नि।
बवाल आउँछ होइन जुम।
क्लियर आउँछ क्या तपाईँ आइफोनको त क्लियर हुन्छ नि त। यसको पनि जुम त हुन्छ है, तर धमिलो आउँछ।
होइन क्या, यो बनाउनु मिल्छ नि फेरि, यस्तो मजुरी पनि बनाउनु मिल्यो, यस्तो यस्तो गरेर तान्न मिल्छ। तपाईँ तान्न मिल्दैन?
मिल्छ।
अटोमेटिक हो।
यो बल्छ है।
हो, त्यसरी बनाउनु पर्छ क्या। अहिले यता तान्छु भन्दाखेरि नहुने क्या मर्नेलाई। यसो गर्दै आउनु नि यता अगाडि पनि पछाडि पनि होइन, रोकेर रोकेर फेरि पज गरेर यताको क्यामेरा यसरी यसरी यसो गरेर पनि त्यही भिडियोमा कन्टिन्यू गर्न मिल्नु हुन्छ नि यस्तो।
मिल्दैन त्यसरी, मेरो पनि मिल्दैन त्यसो त।
मिल्दैन?
अब तपाईँको पछि ब्याक गर्न मिल्दैन क्या, यो एउटा खिचेर मात्रै ब्याक गर्न मिल्छ।
कसैको त रेकर्ड गरेर यो क्यामेरा छैन, यसो गरेर मिल्छ होला तपाईँको?
फोटो फोटो हो।
हो, यो हुँदो रहेछ क्या अरू फोनहरूमा।
फोटो खिच्ने।
त्यही भएर सजिलो क्या, एडिट गर्नु परेन, खिचिहाल्यो सजिलो क्या। अस्ति तपाईँहरू कहाँबाट झरेर ल्याउनु भयो? अस्ति टेपाएको हो? ए, खाल्डो खन्न।
पाइप हाल्ने हो क्या तल। गाइज, यो के हो यस्तो चक्रपथमा यस्तो रोड बनिसक्यो है। यहाँ चाहिँ विकास हुँदैछ गाइज है। ल हेर्नुहोस् है, यस्तो यस्तो बन्दैछ। यो पछि बने हो? यताको यो पछि बनेको हो?
अहिले भर्खर त
थपेको हो यो?
रेडी भएकै थिएन, यो खतरा बनाएको छ। अब चाहिँ काठमाडौँलाई नमुना भइसकेको छ।
यस विकास चाहिँ हुँदैछ है गाइज। भोइस कभर चाहिँ पछि गर्नु पर्ला जस्तो छ है। भोइस ओभर चाहिँ पछि गर्नु पर्ला जस्तो छ क्या। बवाल छ यार।
बिचमा फुटबल, कुनामा फेरि रोड, बिचमा फुटबल, फेरि माथि रोड बनाएको छ नि। 3-4 मिनट आइपुग्यो। ल। तपाईँ यता फर्केर यो
क्युबिसी त्यही हो गाइज।
ल, ल, ल।
ल गाइज, हामी चाहिँ अब चक्रपथ आइपुग्यो है, हामी चाहिँ जाँदैछौँ। गाइज, हामी चाहिँ जाँदैछौँ है अब।
मसँग स्टिक खेलेर जानुभएको हुन्छ नि तपाईँ पनि यार, बिर्सिएर।
गाइज।
के भन्ने त्यहाँ?
रोक्दैन, रोक्दैन, रोक्दैन।
त्यहाँबाट फर्केर यस्तो गरेर आउनु।
झर्ने ठाउँमा चाहिँ झर्दैन। ल गाइज, हामी कहाँ आइपुग्यो यो?
छ।
ए।
माथि गुम्बा, हामी चाहिँ यहाँ इस्कन मन्दिर जाँदैछौँ।
लगाएर गर्नुहुन्छ। हामी चाहिँ यहाँ बसेका छौँ। कति टोलीहरू यता छन्।
ल गाइस, हामी चाहिँ ल फाइनल्ली बुढानीलकण्ठ इस्कन मन्दिर।
जाँदैछौँ हामी। रातको चन्दन टिका लाउनु पर्ने थियो, उनीहरूले लाउन आएका। राम्रो के साह्रो राम्री हराएका छन् यिनीहरू पनि। यहाँ हाम्रो यहाँ रोनिसजङको कुरै नगरौँ भने हिरो कुन चाहिँ फिल्म खेल्नुभयो तपाईँले भनेर भन्न पनि मिल्ने भयो। भन्न जाँदाखेरि कता भन्नु?
यता हो, बबाल छ है।
जाँदैछौँ। यहाँ सुन्दर फुल रहेछ।
फोटो खिच्नु परेछ अब फेरि होइन।
अलि त फोटो फुल नि। यही छ। हेरै।
मन्दिर चाहिँ कता हो?
मन्दिर दामी बनाएको छ है। यो शौचालय जाउँ।
सबै यहीँको त हो नि। यो ढुङ्गा चाहिँ कुन छ यी काठमाडौँको उता पो काठमाडौँ छ अरे, त भित्ता पहाड गोडागार के यस्तो त ढुङ्गा ढुङ्गा। सही टाइममा मिलाएछ नि त है। कृष्ण मन्दिर पनि ठ्याक्क माथि। यो पानीको चाहिँ एकदम सुविधा है।
त्यहाँ तल झर्ना।
मानवता, यो पनि ठिक छ। सही उत्तर, सही उत्तर प्रभुजी, अरू कोही? ल प्रभुजी, दोस्रो जाने बाटोमा त्यहाँ गएर हजुरले थपिने थपिने सक्नुहुन्छ। र यहाँ मन्दिरमा आउन हजारौँ भक्तहरूलाई धेरै भक्तहरूले 10, 20, 30 यस्तै डोनेसन दिनुहुन्छ र यो हजुरको डोनेसनले।
र त जो जसमा हामी उसै गऱ्यो भने समुद्रमा होइन कसरी हुन्छ, जसै कसरी हामी पुगिदिन्छौँ। तर प्रभुपाद त्यो सबै
तलबाट जाऊँ क्या?
उताबाट जाने, उता जाने हो कि उताबाट जाने हो कि?
तलबाट जाऊँ।
घरमा छ नि। ठ्याक्कै। त्यहाँ गएर त्यो खाना त्यो झुलेकै थियो।
किन?
अब काम छ त गर, बुक गर्नु।
दाइ, यहाँ फोटो खिच्दैन न। हिँडेको वाला बनाउने भनेको थियो।
खै। जाऊ, जाऊ।
यो लेभल।
त्यहाँ उभि। ए, छिटो जाऊ न, ए।
पानी परेर आज बिजोग भयो गाइज।
हेर्नलाई अलि हुँदैन कि घरमा गएर।
एउटा भिडियो बनाउन लाग्यो।
के भिडियो बनाउनु?
दिनु न। दिनु न त।
टिकट बनाइने आज?
आज एउटा टिकट छैन।
कस्तो पानी परेको गाइज।
डेन्जर रहेछ त। गोर्खालीले यो पनि राख्दा हुने रहेछ यार। स्लो मोसनमा त।
फाइनल्ली गाइज हामी चाहिँ फर्किसकेको छौँ है। अहिले चाहिँ हामी सुकेधारातिर छौँ गाइज। पानी परेर ल्याङ भयो त हौ गाइज आज त। हामी कहाँ गएको भनेर थाहा भयो नि तपाईँहरूलाई होइन? बुढा नीलकण्ठ स्कच मन्दिर गएको थियौँ हामी चाहिँ है।
उनीहरूको 2-2 रुपियाँ 40 रुपियाँ।